नेपालको विद्युतीय निर्यातमा ऐतिहासिक सफलता। विद्युतीय व्यापारमा नेपालले 4 वर्षमै ठूलो फड्को मार्दै आयातकर्ताबाट निर्यातकर्ता मुलुक बनेको छ भने गत आर्थिक वर्षमा नेपालले 29 अर्ब 32 करोड रुपैयाँ बराबरको बिजुली निर्यात गरी 18.76 अर्ब रुपैयाँको कारोबार व्यापार बचत गरेको हासिल। बाल मन्दिर ठगी प्रकरणमा 8 जना विरुद्ध मुद्दा दायर। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा बाल मन्दिरको जग्गा ठगी कसुरमा 8 जना प्रतिवादी विरुद्ध मुद्दा दायर भएको जानकारी। एनसेलद्वारा शर्त पुनरावलोकन गर्न प्रधानमन्त्रीलाई पत्र। एनसेलले अन्याय र अव्यवहारिक शर्तहरू खारेज गर्दा पुनरावलोकन गर्न माग गर्दै प्रधानमन्त्रीलाई पूर्ण पत्राचार। रासोपा सांसदहरूलाई नातावाद परिवारवाद रोक्न कडा निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई स्वकीय सचिव र राज्यको सेवा सुविधामा परिवारका सदस्य तथा आफन्त नराख्न र खुल्ला प्रतिस्पर्धाबाट भर्ना गरी लिखित निर्देशन दिन आग्रह। काठमाडौँ सहित 28 जिल्लामा बाढी र प्रकोपको जोखिम। जलमग्न तथा मौसम विज्ञान विभाग तथा बाढी पूर्वानुमान महाशाखाले लगातारको वर्षाको कारण काठमाडौँ सहित 28 जिल्लावासीलाई सतर्क अपनाउन र सुरक्षित रहन विशेष आग्रह। लगानी बोर्डको सीईओ चयन प्रक्रिया अघि बढ्यो। नेपाल लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदका लागि परेका आवेदनहरूमध्ये संक्षिप्त सूचीमा परेका उम्मेदवारीहरूको अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणको प्रक्रिया। विदेशी कूटनीति र राजनीतिक भेटघाटको तयारी। रासोपा र सभापति रवि लामिछाने चीन बेजिङ भ्रमणमा जाने तयारीमा रहेका छन् र भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता हुने जानकारी। संसद भवन निर्माणमा ढिलाइ र छैटौं पटक म्याद थप्नमा संसद भवन निर्माण कार्य पटक पटक सार्दै गएकोमा फेरि छैटौं पटक म्याद थप गरिएको छ, जसका कारण नियमित संसद बैठक सञ्चालन र व्यवस्थापनमा चुनौती। नेपाली कांग्रेसभित्र महाधिवेशन र अभियानको चर्चा। नेपाली कांग्रेसले नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान सुरु गर्दै पार्टीको केन्द्रीय कार्य समितिमा 35 वर्ष मुनिका युवाहरू अनिवार्य प्रतिनिधित्व र शुद्धिकरण बारे छलफल तीव्र। र खाद्य तथा कृषि वस्तुको मूल्य वृद्धि। देशभर कृषि तथा स्थानीय उत्पादन जस्तै जुम्ली महको भाव प्रति किलो रु 500 रुपैयाँसम्म बढेको र बजारमा उपभोक्ता वस्तुको मूल्य उतार चढावको उपभोक्ताले दैनिक रूपमा प्रभावित भएको जानकारी।